गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू, सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबको माध्यमद्वारा लिएर आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसको प्रतीक्षामा बस्नुहुने भक्तिमय भावमय मातृवर्ग, पितृवर्ग तथा धर्मका प्राण युवा दाजुभाइ तथा दिदीबहिनीहरू, र हामीले विशेष गरी यो जानकारी गराउन चाहे कि हामी यो रात्रिकालीन क्षणमा हजुरका समक्षमा यसरी आएर ती गाईका आर्त वेदनाहरूलाई पस्किने कोसिस अनि जमर्को सधैँभरि गरि नै रहेका छौँ। जसमध्येमा धेरैभन्दा धेरै भक्तहरूमा एउटा गौप्रतिको माया, गौप्रतिको श्रद्धा अनि गौप्रतिको भक्ति उजागर भइसकेको छ। उहाँहरूका नित्य कर्महरूमा गौको सेवा अवश्यमेव जोडिएको छ। उहाँहरूको त अवश्यमेव कल्याणै कल्याण छ। तर त्यस्ता भक्तहरू पनि आज यो वर्तमान समयमा, वर्तमान परिस्थितिमा हाम्रो समाजमा हुनुहुन्छ, जसले केवल गाईलाई एउटा पशुको भाँति सम्झिनु भएको छ। गाईलाई केवल आय आर्जनको रूपमा, आर्थिक उपार्जनको रूपमा पैसा कमाउने भाँडो भन्छन् नि। केवल गाईलाई घरमा राख्यो, गाई त अर्थोपार्जनका निमित्त एउटा पाटो हुन्, उनले दुध दिन्छन्, उनको गौत हुन्छ, गोबर हुन्छ, जसद्वारा आफ्नो परिवारको भरण पोषण त गर्ने र यसरी भरण पोषण गरिसकेर जब ती गौमातामा रोग लाग्दिन्छ, रुग्ण हुन्छन्, बिरामी परिदिन्छन्, वृद्ध हुन्छन्, तब त्यस पछाडि लगेर सडकमा छोडिदिने यस्ता मनसायका केही मानवरूपी दानवहरू आज पनि समाजमा हुनुहुन्छ। र यसरी आज ती मानवरूपी दानवले सडकमा ती गौलाई लगेर, गाई आमालाई लगेर छोडिदिइरहँदाखेरि ती महिना डेढ महिना पनि नपुग्न पाएका ती साना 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 कलिला बाछा बाछीहरूलाई लगेर छोडिदिइरहँदाखेरि अब हामीले थोरै बुझ्ने समय आएको छ र आफूले बुझेका कुराहरू अन्य भक्तहरूलाई बुझाउने समय आएको छ। विशेष गरी भन्नुपर्दाखेरि गौमातामाथिको अत्याचार अझै पनि सहेर बस्ने हो भनेदेखि गौको श्राप लाग्छ हजुर। त्यसकारण अब यो पापबाट मुक्त हुनको निमित्तमा हामीले कुनै पनि विषयवस्तुलाई आत्मसात गर्नका निमित्तमा त्यसको महत्त्वलाई जान्नुपर्ने, बुझ्नुपर्ने भइदिन्छ भने हामी यसै कार्यक्रमद्वारा, गाईकै पुकार कार्यक्रमद्वारा हजुरहरू पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म अनेक क्षेत्रमा छरिएर रहनुभएका भक्त सज्जन, गौप्रेमी सज्जन जे जति हुनुहुन्छ उहाँहरू सबैलाई यही अपिल गर्न चाह्यौँ कि अझै पनि हामी मौन रह्यौँ र विशेष गरी हामी गौप्रेमी मात्रै पनि होइन, अझै धेरै भन्नुपर्दाखेरि आजका दिनमा केही मैले चुनौतीका कुराहरू राख्नुपर्ने भइदिने बाध्यता परेको छ। किन त भन्दाखेरि आज अनेक क्षेत्रमा देखिन्छ, किनभने हामी पनि पेसागत रूपमा, आफ्नो व्यावहारिक रूपमा त हामी धर्मसँग सम्बन्धित छौँ, आध्यात्मसँग सम्बन्धित छौँ। हामीलाई पनि भगवान प्रिय लाग्नुहुन्छ, हामी पनि भगवानको एउटा सत्ता जो छ त्यसमा आस्था अनि भक्ति विश्वास लाग्दछ। भगवानप्रति एकदमै धेरै अठोट भक्ति छ, निश्चल भक्ति छ। तर पनि विशेष गरी आजका दिनमा हामीले अनेक प्रकारका धार्मिक कर्महरू, धार्मिक अनुष्ठानहरू आज यत्रतत्र भइदिइरहेका छन्। अझै धेरै भन्नुपर्दा यो पावन महिना श्रावणको महिना हामी अनेक भक्तहरूमा आज भोले बाबाप्रति आज धेरैभन्दा धेरै भक्तहरू श्रावणको महिनामा शुद्ध सात्विक भएर रहनु भएको छ, आस्था छ नि त। र अझै धेरै केही भक्तहरू त श्रावणमा निराहार भएर पनि बस्नुभएको छ, आज व्रत आदि बस्नुभएको छ। र धेरैभन्दा धेरै भक्तहरू विशेष गरी श्रावण महिनाको सोमबार चाहिँ भोले बाबालाई प्रिय हो है, त्यो दिन अन्न आदि ग्रहण गर्नु हुँदैन भनेर यसरी उपवासमा बसेर हामी भगवानप्रति निश्चल भक्ति टक्राउने कोसिस त गरिरहेका छौँ। र यसरी हामीले भगवानप्रतिको विश्वास, भगवानप्रतिको भक्ति गरिरहँदाखेरि बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि केवल भगवानलाई हामीले त्यो एउटा स्वरूप, त्यो पत्थरमा बनेको भगवानको विग्रहमा मात्रै पनि भगवानलाई नदेखौँ। यसै बोलीलाई हामी बार बार बोलिरहेका छौँ। र आजका दिनमा जति पनि भगवानप्रति आस्था, विश्वास अनि भक्ति राखेर हामी कर्महरू गरिरहेका हुन्छौँ, हामीले गरेका कर्महरू तबसम्म मात्रै सफलीभूत छन् कि जबसम्म गाईका आँखाबाट आँसु बग्दैनन्। आज हजुर हामी नै धर्म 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 भनेर केवल भगवानकै निमित्तमा, मन्दिरकै निमित्तमा, पुराण आदिकै निमित्तमा यदि हिँडिराख्ने, दौडिरहने हो भनेदेखि त्यसद्वारा हामीलाई हाम्रो कल्याण असम्भव नै छ। किन भन्दाखेरि आज हाम्रै आस्थाकै केन्द्र हेर्नुहोस् है, केवल त्यो विभिन्न प्रकारका पूजापाठ आदिबाट मात्रै होइन, त्यो पूजापाठ आदि त भगवानका निमित्त गरिन्छ भने भगवानभन्दा उच्च स्तर जसको छ ती हुन् गौमाता। र आज हामी भगवानका निमित्त विशेष कर्महरू गरिरहँदाखेरि आज गौमाताप्रतिको वास्ता नै हामीले घटाइदिन पुग्यौँ भनेदेखि कहिलेसम्म त्यो चल्छ, त्यो पूजा अनुष्ठान कहिलेसम्म चल्छ होला? र जबसम्म धर्म छ, जबसम्म म हिन्दू भनेर हिँड्न सक्नुहुन्छ तबसम्म त चल्ने हो। यदि हजुरले आफूलाई हिन्दू भन्नका लागि लायक नै भएनौँ, एक दिन यो सनातन मेटिएर गयो भने हामीहरू पूजापाठ कसरी, कहाँ, कुन अवस्थामा गर्न सक्छौँ होला? र एक दिन धर्म नासियो भने त सारा विषयवस्तु नासियो नि। त्यसकारण धर्म जोगाउनु छ भने पहिलो नम्बरमा जिउँदो देवी देवताको रक्षा गर्ने कोसिस गरौँ। यो मिथ्या होइन, यो झुटो होइन कि धर्मको मेरुदण्ड भनेकै गाई हुन्, यति बुझ्नुहोस्। र अझै धेरै भन्नुपर्दाखेरि हाम्रो वैदिक सनातन हिन्दू धर्ममा 33 कोटी, 33 कोटी, 33 करोड देवी देवतालाई मानेको छ हाम्रो धर्मले। भने 33 करोड देवी देवताहरू नै जसका शरीरमा विराजमान छन्, जसलाई छुँदैमा पनि शरीर पवित्र हुने, जसको श्वास प्रश्वासले वातावरण पवित्र हुने, जसको मलमूत्रले व्यक्तिको अस्थिभित्र रहेको गौतको महत्त्वमा वर्णन आउँछ, यत्वा गस्तिगतम पापम, छालाभित्र हड्डीभित्र लुकेको पाप पनि गौतलाई पान गर्नाले नाश भएर जान्छ भनिएको छ। जसको गोबर नै यति पवित्र छ, जसले लोटाइसके पछाडि कुनै पनि प्रकारको दोष त्यहाँ रहँदैन, त्यति महत्त्व छ। जसको दुधकै वर्णन गर्ने हो भने दुध साक्षात् अमृत समान छ। यो संसारमा गाईको दुध र गाईको घिउसँग तुलना गर्ने अर्को कुनै दोस्रो वस्तु छैन, गाईका गव्य पदार्थहरूसँग तुलना गर्न सक्ने। र यति ठुलो महत्त्वलाई बोकेकी सात्विकताकी खानी साक्षात् भगवान कृष्ण जसको सेवा गर्नका निमित्त 125 वर्षको आयु लिएर धरातलमा आउनुभयो, जसको कृपा प्रसादद्वारा जसको पवित्र अमृत रूपी दुधमा बनेको पायसलाई खाएर कौशल्याका गर्भबाट भगवान श्री रामले जन्म लिनुभयो, जसको गर्भ नै यति पवित्र थियो, जसको गर्भबाट निस्किएको नन्दीश्वरलाई साक्षात् भोले बाबाले आफ्ना वाहनका रूपमा स्वीकार गर्नुभयो, आफ्ना सबैभन्दा प्राणभन्दा प्रिय भनेर नन्दीश्वरलाई आफू समक्षमा राख्नुभयो। जुन नारायण नै अधुरो हुनुहुन्छ लक्ष्मी बिना, त्यस्तै लक्ष्मी स्वरूपा गौ आज सडकमा दुःख पाएर हिँडिरहँदाखेरि हामी के भोले बाबाको आराधना गर्छौँ? के लक्ष्मी नारायणलाई मानेर हिँड्छौँ? के हामी म आफूले आफूलाई धार्मिक कहलाउन सक्छौँ? के केवल भगवानप्रतिको आस्था केवल ती पूजापाठमा, ती विभिन्न प्रकारका धार्मिक अनुष्ठानमा मात्रै होइन, आज सेवामा पनि भगवानलाई देख्ने कोसिस गरौँ। र यस्ता घटनाहरू जुन आज गौमाताले दुःख पाइन् अरे, आँखाबाट आँसु झरिन् अरे, गौमाताले आज भोकले तडपिएर मर्न बाध्य भइन् अरे, प्यासले तडपिएर मर्न बाध्य भइन् अरे भन्ने घटना सुनिरहँदाखेरि हामी वैदिक सनातन धर्मावलम्बीहरूको आँखाबाट अश्रुका धारा बग्नुपर्ने, मन पिरोलिनुपर्ने, तर आज हामी कठोर बन्न पुगेका छौँ भने यस्तो यो विकराल परिस्थितिमा, विकराल घडीमा अझै पनि हामी कानमै तेल हालेर बसिरहने हो, केवल भगवान भगवान भनेरै मात्रै बसिरहने हो भनेदेखि आज गौमाताको श्राप पर्छ हजुर। किनभने गौमाता त्यो स्थानमा हुनुहुन्छ जो स्थानभन्दा माथि कोही पनि छैन। धर्मकै मुख्य मेरुदण्ड नै भनिरहेको छु मैले, किनभने वेदलाई पल्टाएर हेर्नुहोस्, माता रुद्राणाम दुहिता वसुनाम सुस्वादित्यानाम अमृतस्य नाभि भनेर वेदले वर्णन गरेको छ। उपनिषदलाई पल्टाएर हेर्नुहोस्, गवाम मध्ये वसाम्यहम भनेर भगवान्ले साक्षात् भन्नुभएको छ। गावो विश्वस्य मातरा भन्ने शब्द आउँछ। अनेक पुराण आदिमा हेर्नुहोस्, पुराण आदिमा अनेक प्रकारका, जस्तो हाम्रो धरातल पृथ्वी नै गौ स्वरूपा हुन्। आज हाम्रा सारा विषयवस्तुहरू गौ स्वरूपमा रहेका छन्। आज हामीले पान गर्ने अनेक प्रकारका विषयवस्तुहरू, जस्तो प्रकारले औषधि आदि, आज अनेक प्रकारका अन्न बाली आदि जे जति छन् ती सबै पृथु राजाले गौरूपी पृथ्वीबाट दोहेर दोहन गरेर निकाल्नु भएको र जो आज हामी जसमा हाम्रो प्राणै टिकेको छ भनेदेखि हाम्रो प्राणदाता पनि हुन् गौमाता। र आज हामीले अनेक प्रकारका पूजा यज्ञ अनुष्ठान गरिरहँदाखेरि पञ्चगव्यदेखि लिएर पञ्चामृतदेखि लिएर अनेक प्रकारका रुद्राभिषेक विभिन्न कर्महरू हुन्छन्, भगवानका अर्चना वन्दना आदिका कर्महरू हुन्छन्, स्नान आदिका कर्महरू हुन्छन्। कुनै कर्म गौ बिना अधुरो छ, यो बुझ्नु पर्यो। अब हामीले पूजापाठमा बस्ने बित्तिकै पान गर्ने पञ्चगव्य गाई बिना सम्भव छैन र पञ्चगव्य पान नगरिकन गरेको यज्ञ अनुष्ठान पूजा कर्म पनि त्यसको फल पनि प्राप्त हुँदैन। र अनेक प्रकारका पूजापाठमा भगवानलाई स्नान गराउनको निमित्तमा दुधको आवश्यकता पर्दछ, दहीको आवश्यकता पर्दछ, घृत घिउको आवश्यकता पर्दछ। भगवानलाई प्रिय लाग्ने पञ्चामृत, यो पञ्चामृत पनि दुध बिना बन्दैन, पञ्चामृत नबनेको पूजा सफल हुँदैन भने यी कुराहरूलाई बुझ्नु पर्यो हजुर। र बुझेर हामीले गौको संरक्षणमा आजैबाट एकजुट भएर लाग्यौँ भने मात्रै हाम्रो धर्म टिकाउनका लागि सम्भव छ। केवल हामी आजका दिनमा आइपुगिरहँदाखेरि धेरैभन्दा धेरै व्यक्तित्वहरू भन्नुपर्छ, भक्तजन भन्न मैले चाहिनँ, किनभने भक्तमा भक्ति हुनुपर्दछ र त्यो भक्ति नभएकोलाई व्यक्तित्वभन्दा केही फरक पर्दैन। आज हामी केवल एउटा स्टेज बनाएर, एउटा माइक अगाडि राखेर केवल हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, धर्म बचाउनुपर्छ, धर्म नासियो, धर्म नासियो। विशेष गरी भन्नुपर्दा धर्म भनेको त एउटा कुनै विषयवस्तुको नाम होइन, धर्म भनेको व्यवहारको नाम हो, आफ्ना मूल्य मान्यता संस्कृति सभ्यताको नाम हो धर्म। भने आज संस्कृति सभ्यतै नासिँदै गइरहेको छ। गाई आज खोज्नका लागि हामीले वर्षमा एक दिन हामी मान्छौँ तिहारको लक्ष्मी पूजा यमपञ्चकभित्र पर्ने गर्दछ। त्यो लक्ष्मी पूजाको दिनमा गाई पुज्ने हाम्रो चलन छ, अझै पनि त्यो चाहिँ केही रहेको छ। भने त्यो गाई पूजा गर्नलाई पनि कस्तो विकराल परिस्थिति सिर्जना भएको छ त भन्दाखेरि हामी गाई खोज्नलाई 1-1.5 किलोमिटर धाएर जानुपर्ने अवस्था सिर्जना भएको छ, गाई खोज्न जानुपर्ने। भने यो विकराल परिस्थिति आज हामीले नै खडा गरेका हौँ, जसले आज धर्म धर्म भन्दैमा केही फरक पर्दैन, धर्म धर्म भन्दैमा कहिल्यै धर्म भन्ने विषयवस्तु के को रक्षा गर्न खोजिराख्नु भएको छ? धर्म भनेको के हो त भन्दाखेरि आज धर्म भनेको गौ हुन्, गाई हुन्, उनको संरक्षणमा हामी एकजुट बन्नुपर्छ। गाईको आशीर्वादले, यो कुरा हजुरले लेखेर राखे हुन्छ, गाईको आशीर्वादले नहुने कुरा केही पनि छैन। र पहिलो नम्बरमा धर्म बचाउनु पर्यो, हिन्दू राष्ट्र बनाउनु पर्यो। यी कुराहरू गरिरहँदाखेरि पहिलो नम्बरमा हरेक व्यक्ति आज वैदिक सनातन धर्मावलम्बी भनेर म हुँ भनेर कहलाउने व्यक्ति हरेकका घरमा एउटी गौमाता भइदिन्। र कुनै पनि अहिले नेपाल देशमा हेर्ने हो भनेदेखि 77वटा जिल्ला छन्। अहिले 77वटा जिल्लामा यदि निहालेर गणना गर्ने हो भनेदेखि कमसेकम पनि 5 लाखभन्दा माथि, 8 लाखको हाराहारीमा गौमाता नन्दीश्वर गौवंश भनौँ आज सडकमा हुनुहुन्छ। उहाँहरूको संरक्षणमा अझै पनि हामी यसरी नै मौन रह्यौँ, केवल हामी भक्त मात्रै नभएर उच्च पदाधिकारीज्यूहरू जसका हातमा आज जिम्मेवारी छ, जसको काँधमा जिम्मेवारीलाई लिएर अगाडि बढिराख्नु भएको छ, उहाँलाई पनि धकधक्याउन सक्यौँ, सम्झाउन बुझाउन सक्यौँ भनेदेखि तब मात्रै हाम्रो देश सुदृढ हुन्छ। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भन्न तब मात्रै सम्भव हुन्छ। नत्र भने भारत छिमेकी राष्ट्रबाट पनि सिकौँ न हामीले, भारत चाहेर पनि हिन्दू राष्ट्र बन्न नसक्ने अवस्थामा छ। किन भन्दाखेरि त्यहाँ गौ हत्याराहरू धेरै हुनुहुन्छ, धेरै छन्। भारत गौ हत्याकै कारण टुक्रिएर एकापट्टि पाकिस्तान गयो, अर्कापट्टि बङ्गलादेश गयो। आज पनि भाइचाराको सम्बन्ध छैन त्यहाँ। जसले सक्यो त्यसले, जसको शक्ति छ त्यसले शक्ति नभएकोलाई निचा देखाउने, अत्यन्तै अभद्र व्यवहार गर्ने उस्तै पर्दाखेरि आज त्यहाँनिर विभिन्न प्रकारका घटनाहरू, हिंसात्मक घटनाहरू नै पनि भइदिरहेका हुन्छन्। भने यो अवस्था हाम्रो यो प्यारो देश, यो देवभूमि, तपोभूमि, ऋषिभूमि नेपालमा नभइदियोस्। यसका निमित्तमा अब हामी जाग्नुपर्ने अवस्था आएको छ। र अझै धेरै भन्नुपर्दाखेरि अब यहाँको वर्तमान परिस्थिति, वर्तमान समय सापेक्षको यो भएको घटना, घटेको घटनाप्रति हामी थोरै नजर एकपटक डोलाउँ, किनभने मैले भनिरहँदाखेरि हजुरलाई विश्वास नलाग्न सक्छ। आज प्रत्यक्ष रूपमा गौमातीको एउटा हिंसा नै भइदिरहेको छ, गौमाथि अभद्र व्यवहार नै भइदिरहेको छ। कुन प्रकारले भन्दाखेरि हजुरहरूलाई सबैलाई थाहा नै छ, विगतको लामो समय 2071 सालबाट एउटा संस्थागत रूपमा, 2071 सालबाट एउटा संस्थागत रूपमा सडकमा कुनै पनि पशु प्राणीले दुःख पाउनु हुँदैन है। त्यसमा पनि विशेष गरी गौ आमाले दुःख पाउनुहुन्न। गौमाता भन्ने कि साक्षात् पशुपतिकी आमा हुन्। पशुपतिलाई भगवान श्री पशुपतिनाथलाई पत्ता लगाउने गौ आमा हुन् भने पशुपतिकै काखमा यी गौमाताले आवास पाउनुपर्छ, संरक्षण सेवा पाउनुपर्छ। त्यो कुनै पनि गौमाता सडकमा दुःख पाएर हिँड्नु हुँदैन है भनेर विशेष उद्देश्यका साथमा अगाडि बढेको संस्था मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसलाई 2071 सालमा यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी नेउपाने गोपालज्यू उहाँले दर्ता गरेर यस संस्थालाई अगाडि बढाइरहनुभयो। र यसमा पनि विशेष ढङ्गबाट के हो त भन्दाखेरि मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था शुभारम्भ सँगसँगै यसै स्थललाई नन्दी स्थल नाम पनि प्रदान गरियो। र नन्दी स्थल भन्नुको मतलब के हो त भन्दाखेरि पशुपतिमा यज्ञ हवन आदि विभिन्न पूजा आदि गर्छ, पूजा अर्चना गरेर विशेष रूपले एउटा गाईको बाछोलाई भगवान आजका दिनबाट भगवान सेवक शिवका निमित्तमा अर्पण गरियो है भनेर एउटा नन्दीश्वर अर्पण गरिन्छ हरेक महिनाको पूर्णिमाका दिनमा, हरेक मास मासमा, प्रत्येक महिनामा एकचोटि पूर्णिमाका दिनमा यसरी भगवान शिवलाई अर्पण गरिएको नन्दीश्वरको संरक्षण स्थल नन्दी स्थल र साथ साथमा सडकमा दुःख पाएका गाई बाछा बाछीहरूको संरक्षण गर्ने मठ मन्दिर गाई बाछा बचाउ तथा समाज विकास अभियान नामको संस्था। र यस संस्थाले सेवा गरेर आजका दिनसम्म आइरहँदाखेरि 2081 साल ज्येष्ठ महिनाको 1 गतेबाट यस पशुपतिको पावन भूमिमा रहेका गौ तथा नन्दीश्वरहरूमाथि अन्याय अनि अत्याचार हुन पुग्यो। के भइदियो त भन्दाखेरि यहाँ सवारी साधनमा निषेध गरियो। विशेष गरी भन्नुपर्दाखेरि यी गौमाताप्रतिको प्रत्यक्ष यो प्रहार भइदियो। किन भन्दाखेरि अनेक भक्तहरूले लिएर आउनुभएका विभिन्न गौमाताका निमित्त सेवाका निमित्तमा भनेर अर्पण गरिएका आहारका विषयवस्तुहरू, जल आदिका विषयवस्तुहरू आजका दिनमा प्रतिबन्ध गरिएको छ। यो केवल सुरुवाती क्षण हो। अझै धेरै अब यस्ता प्रकारका विभिन्न अभद्र कर्महरू अवश्यमेव भइदिन्छन् भने अब पनि हामी मौन रहने हो भनेदेखि यी गौमाता नासिएर जान्छन् हजुर। त्यस कारणले हजुरहरूलाई 10 औँला जोडी यो बिन्ती छ कि हजुर हामी आफ्ना आफ्ना क्षेत्रबाट यिनको संरक्षण, यिनको सेवामा लागि परौँ र यो पशुपति क्षेत्रभित्र रहेका गौमाता नन्दीश्वरमाथि जुन भएको एउटा अभद्र व्यवहार छ, हिंसात्मक व्यवहार नै भन्नुपर्छ, किनभने आएका आहारहरू बाहिर गेटैबाट फर्केर गइरहेका छन् भने यस्ता कर्म गर्नेवाला व्यक्तित्वहरू जोसँग आज त्यो अधिकार छ कि उहाँले चाहने हो भनेदेखि यसलाई सवारी साधन गौमाताका निमित्त आएको आहार पठाउन सक्ने क्षमता हुँदाहुँदै पनि उहाँहरूले आज यो कर्मलाई आत्मसात गर्नुभएको छैन भने उहाँहरूमा सद्बुद्धि सद्विवेक आइदियोस् र भोलिका दिनमा एउटा वैदिक सनातन हिन्दू धर्मावलम्बी आज जो सेवा गर्ने गौको सेवक जो हुन्छ त्यो आज नम्र पनि हुन सक्दछ। आज वैदिक सनातन धर्म कस्तो छ त भन्दाखेरि पहिलो नम्बरमै भन्दछ साम दाम दण्डभेद, किनभने हामीले भर्सक हामी आज सामान्य भएर जस्तो भगवान् कृष्णकै उदाहरण दिन्छ, आज त्यो मुरली बजाउनेवाला भगवान् कान्हालाई आज विभिन्न शस्त्र अस्त्र उठाउन के आवश्यक थियो होला र त्यो त समय परिस्थितिले नै जनाउँछ भने जस्तै भइदिएको छ। अझै पनि हामी वैदिक सनातन धर्मावलम्बीहरू म केवल धार्मिक हुँ भनेर बस्ने भन्दा पनि आज कहाँ अत्याचार भएको छ, कहाँ वैदिक सनातन हिन्दू धर्ममाथि आज प्रहार भइदिएको छ, यस्ता घटनाहरूलाई हामीले थोरै बुझ्ने समय आएको छ भने हजुरहरूलाई हामीले समय आइसके पछाडि गुहार्छौँ, पुकार्छौँ, किनभने त्योभन्दा पहिले उहाँहरूमा यदि सद्बुद्धि सद्विवेक आएर यो आहार जुन गाई गौमाताका लागि छ यसलाई प्रतिबन्धलाई खुलाइदिनुहुन्छ भने पूर्ण रूपमा विश्वास लिएका छौँ। यदि यो विश्वास टुटेको अवस्थामा हामीले समस्त गौप्रेमी सज्जनहरूलाई गुहार्ने अवश्यमेव बाचा गर्दै गर्दै आजको यस रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक 8:50को समयमा हजुरहरू समक्षमा पुनः उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी जो पावन धाम, दिव्य धाम नन्दी सेवा स्थलको यो दिव्य पावन भूमिमा सँगसँगै साथै कोटी हुमको सानिध्य, बाबा पशुपतिको सानिध्य, यहाँ हामी जो जति भक्त उपस्थित छौँ अरू सबै भक्तको नाम वाचन गरिसकेका छौँ। र यो दिव्य सेवा आज यो श्रावण महिनाको दिव्य औँसीको दिनमा हामीले 500 किलो पिठो केरासहित हामी सबै यति भक्त हामी उपस्थित छौँ। अब यो दिव्य प्रसादी गौमातालाई हामीले नन्दीलाई साना साना बाटामा छुटेका बाछा बाछीलाई हामीले खुवाउनेछौँ। हामी यसै गरी जुटौँ प्रभु, सबै भक्त थोरै थोरै रकम, केही रकम थोरै प्रभुलाई अर्पण गरेर, परमात्मालाई अर्पण गरेर, गौमातालाई अर्पण गरेर हामीले दिव्य सेवामा समर्पित हुन सक्छौँ। यसरी नै जोड्यौँ। आज हामी थोरै केही भएर यो चाहिँ दिव्य सेवा अर्पण गर्दै आएका थियौँ सुरुवात। आज हामी धेरै भक्तहरू जोडिसकेका छौँ। अहिले पनि हामी निवेदन गर्छौँ, आग्रह गर्छौँ, अन्तस्करणबाट हजुरहरूलाई आग्रह गर्छौँ, जोड्यौँ थोरै केही गौमाताको लागि। हामीले कहिले उहाँहरूको लागि यो भोजनको लागि दुःख कहिले नहोस्, हामी जोडौँ, थोरै थोरै छुट्याउँ हाम्रा लागि, परिवारका लागि, सन्ततिका लागि हामीले सम्पत्ति राखेका छौँ, अनेक खर्च गरेका छौँ। तर आज यस्ता असहाय गौमाताहरू नन्दी बाछा बाछीको लागि हामीले केही गरौँ भनेर प्रण गरौँ, सङ्कल्प गरौँ र चौतर्फीबाट जुटौँ। त्यसै गरी नै गौमाताको लागि कुनै अभाव हुने छैन भन्दै अहिले लागि सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, जय गौमाता, सबैको जय होस्, यो दिव्य सेवाको लागि जय होस्। आजको परम आनन्दको, आजको दिव्य सेवाको, सम्पूर्ण गौमाता नन्दी बाछा बाछीको, दिव्य सेवा गर्ने भक्तहरूको, बाबा पशुपतिनाथको, आदरणीय पूजनीय गुरुदेवहरूको जय जय श्री राधे श्याम। मङ्गल होस्। औँसीको दिव्य दिन, दिव्य प्रसाद। हो त्यहाँ पनि हाल्दैछु त, उतापट्टि अझै उता पनि दिनु ल, यहाँ खानुहोस् ल, थोरै थोरै जलमै हालिदिउँ है। सबै भक्तहरूको है प्रभु, यो हजुरहरू आउन पाइन भने चिन्ता नलिसेला, हजुरहरूको सेवा हर पल हर क्षण यो दासीले यसरी समर्पित गरेको छ। हजुरहरूको आनन्द लिसेला। जय हो, जय हो। ल सबै भक्तहरूको है आज दिव्य औँसीको दिन। जय नन्दी, जय गौमाता। बिस्तारै ल ल ल, कति ताने हेर, एकदम परम आनन्द अनुभूति त अब यो बाणीले व्यक्त गर्नै सकिँदैन प्रभु। त्यसले गर्दाखेरि अब कसरी अनुभूति दर्शाउनु र यति उहाँहरूलाई खुवाउँदाखेरि गौमाता यस्ता बाछा बाछी असहाय नन्दीहरूलाई खुवाउँदाखेरि आफूले भोजन गरेको उत्तिकै प्राप्त त्यो आनन्द प्राप्त भइराखेको छ र पनि आजसम्म त्यही अनुभूतिले नै यत्र समय भयो हामी जुटेका, यत्र समयसम्म अहिलेसम्म यसरी भक्तहरूलाई आह्वान गर्दै अगाडि बढेका छौँ। पूर्णता परमात्माकै अशेष कृपाले आजसम्म यहाँ आइपुगेका छौँ र सेवा पनि बृहत रूपमा बढ्दैछ। त्यसै कारणले आनन्दको त मैले भनिहालेँ, फेरि पनि बाणीले व्यक्त गर्न सकिँदैन। यसले यति दिव्य सेवा छ कि यो के गर्ने अब, यो कसलाई भनेर कसले देख्ने नन्दी सेवा स्थलको सेवा, उहाँहरूको यो समर्पण, आरबी दाजुको, यहाँ गुरुदेवहरूको, यहाँका यी कार्यक्षेत्रमा समर्पित हुने भक्तहरूको, भाइहरूको यो समर्पणलाई कसले बुझ्ने? आज यस्ता यस्ता गाई बाटामा छोडेका गाईहरूलाई एउटा चाहिँ घाँस बाँस कपास भनौँ न, सबै थरीको चाहिँ व्यवस्थापन यसरी चाहिँ मरिमेटेर कतिखेर खाने, कतिखेर गाई कहाँ छ, कहाँ खोज्न हिँडेको छ, कतिखेर परिवेश छ, त्यसमा समर्पित भएर आज गर्दै गर्दा मूल्याङ्कन कहाँबाट हुने, कसले साथ दिने, खै सरकार, खै कहाँबाट हाम्रो चाहिँ वडाको तर्फबाट नगरपालिका जहाँ जसरी हुन्छ हामी अब अगाडि बढ्नुपर्छ। हामी एकजनाले नसकेर हामी हजारौँ भक्त जोडिएर उहाँहरूलाई हामीले आह्वान गर्नुपर्ने हुन्छ र यसरी बाटामा छोडिने यो निकाय उसलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ।
पृथ्वी मानिसको मात्र होइन, सबै जनावर, सबै प्राणीको पृथ्वी हो। 84 लाख जीवमा उच्च कोटिको मानव बनाएर, उच्च कोटिको प्राणी बनाएर धरतीमा असल काम गर भनेर हामीलाई पठाएको हो। धरतीमा आइसकेपछि हामी अन्यन्त्र अर्को काम समायौँ, यस्तो गरिदिनु भएन। सबैजना हातेमालो गरेर अरूलाई दया गर, माया गर भनेर पठाएको। पैसा चलाउने, पैसा चाहिने जीव नै मानव पर्यो। हेर्नुहोस् त, मानवले कमसे कम हामीले कमाइमा 10%, 5% ए बाबा कतिको त राम्रा काम गरेर अथाह पैसा कमाउनु भएको होला, कतिले नराम्रो पैसा कमाएर जमिन मुनि गाड्नु भएको होला, तपाईँलाई रातभरि निन्द्रा नलाग्ला। हेर्नुहोस्, म एउटा कथा भनौँ अथवा साँच्चीको घटना सुनाउँछु। अमेरिकाको एउटा तेल रिफाइन वाला विश्वको धनी व्यक्ति, उहाँलाई अचानक 53 वर्षको उमेरमा रोग लाग्यो। रोग लागेपछि डाक्टरकोमा जानुभयो। डाक्टरले भन्नुभयो कि तपाईँलाई नौलो रोग लागेको छ, तपाईँले हामीले भनेको मान्नुभयो भने 1 वर्ष 2 वर्षभन्दा रहन हुन्न, तपाईँ चाहिँ यसो यसो गर्नुपर्छ, मुख बार्नुपर्छ भनेपछि उहाँ झस्याङ्ग झस्किनुभयो, तर्सिनुभयो। उहाँले घरमा गएर कल्पना गर्नुभयो, पैसाले म बाँचिनँ, पैसाले म रहिनँ, मैले के गर्नुपर्छ भनेर यो दिन दुखीलाई हस्पिटल, ठुला ठुला अनुसन्धान केन्द्र, उपचार गर्ने एउटा हस्पिटलहरू बनाएर हस्तान्तरण गरेपछि भगवानको कृपा अचम्मले हुन्छ। उहाँ 95 वर्ष बाँच्नुभयो। डाक्टरले 1 वर्ष 1.5 वर्ष रहनुहुन्न भनेको व्यक्ति अचम्मसँग भगवानको कृपा हुन्छ। भगवानको कृपा बेगर केही हुन्न। म त्यही भएर सबैजनालाई अनुरोध गर्छु, हेर्नुहोस्, हामी केही पाउरी आपद पऱ्यो भने भाकल गर्छौँ। भगवान्लाई भाकल गर्ने, भगवान्लाई वचन दिने होइन, कर्म गर्न छाड्नु भएन। त्यही भएर गौमाता जिउँदो देउतालाई अपमान गरेपछि आज यो देशमा हजुर हामीले दुःख पाएका छौँ। जिउँदो देउता हरेक धार्मिक स्थल गाईबाट पत्ता लागेको छ। पशुपति आराध्य भगवान पशुपतिनाथ, चाँगु नारायण, नुवाकोटको दुप्चेश्वर, काभ्रेको गौखुरेश्वर, दुम्जाको चाहिँ कुशेश्वर लगायत धेरै धेरै धार्मिक स्थलहरू गौमाताले दुध चढाएर पत्ता लागेको छौँ। त्यही गौमातालाई आज अपमान भएको छ। यतिसम्म भयो कि उनको व्यवस्था गरियो, राज्यले छुट्याएको पैसा अन्यन्त्र काममा लाग्यो। धर्मगुरुहरूलाई पनि मेरो अनुरोध, न्यायपालिकाका न्यायमूर्तिहरूलाई पनि अनुरोध, उच्च कोटिका पदाधिकारीहरू, कर्मचारी, सेना, प्रहरी, निजामती लगायत वित्तीय संस्थाका सबैलाई र सारा चाहिँ विकास कोषदेखि लिएर यो ठुला ठुला पीठाधीश, मन्दिर सबैजनाले अलिकति सचेत हुने बेला हो कि गाईलाई विस्थापित गर्ने योजना आज कोषका पद अधिकारीहरूले गर्नुभएको छ। यसमा हामी एकजुट भएर के गर्न सकिन्छ, ध्यान जाओस् भन्न चाहन्छु। आज के हामीले अन्याय गरेका हौँ? आज शिवका वाहन नन्दी आराध्य भगवानमा चढाएका नन्दीको रक्षा गरेर बचाएका छौँ। सडकमा दुःख पाएका गाई बाछा उद्धार गरेर बचाएका छौँ। शुद्ध राज्यले हेर्नुपर्ने ठाउँमा भक्तजनको सहयोगले बचाएका छौँ। तैपनि किन यसरी खनिनुहुन्छ? आज गाईलाई घाँस बोकेर आएको गाडीलाई फर्काइदिनुहुन्छ। यो अन्याय हो। यो हेर्नुहोस्, म यो रोएर यहाँहरूलाई के गरौँ, मेरो विनम्र अनुरोध के भन्न चाहन्छु भने आज ठुलो अन्याय हो। हाम्रो रित्तो गाडी पठाउनुहोस् भनेको होइन, हाम्रो मोटरसाइकल सवारी साधन पठाउनुहोस् भनेको होइन, घाँस ल्याएको, पिठो ल्याएको, गौमाताको भोजनको लागि ल्याएको सामान छोडिदिँदाखेरि राज्यको कल्याण होला, हाम्रो पवित्र भूमिको कल्याण होला, सबैजनाको कल्याण होला भन्न चाहन्छु। र सबैमा दया पलाओस्, सबैजना आएर सदस्य बनेर हातेमालो गरौँ, ठुलो ठुलो गौलोक बनाउँ र सबै प्राणीको बचाउ गरौँ भन्न चाहन्छु। यति भन्दा भन्दै बिदा हुन चाहन्छु। दीप टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण सबैलाई जय गौमाता भन्दै सबैलाई प्रणाम गर्न चाहन्छु। हस्, जय नन्दीश्वर, जय गौमाता, जय पशुपतिनाथ।